नमस्ते साथीहरू, आज म तपाईहरुलाई लमजुङ जिल्लाको सिरसिरे डाँडाको बारेमा बताउन जाँदैछु। यो डाँडा लमजुङको एक ऐतिहासिक तथा प्राकृतिक रूपमा सुन्दर ठाउँ हो। सामुद्रिक सतहदेखि करिब 1600 मिटरको उचाइमा रहेको यो सिरसिरे डाँडा प्राचीन इतिहास र समृद्ध प्राकृतिक सौन्दर्यको सङ्गम हो। यहाँबाट हिमालका मनोरम दृश्यहरू, हरियाली जङ्गल र शान्त वातावरणको अनुभूति गर्न सकिन्छ। हाइकिङका लागि पनि यो एक उत्तम गन्तव्य हो, जहाँ तपाईले स्थानीय जनजीवन, सांस्कृतिक पर्वहरू र अद्भुत शक्ति अनुभव गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुलाई पनि सिरसिरे डाँडा घुम्न आउने मौका खोज्नुहुनेछ। धन्यवाद। हेलो अनि नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा भुवन गुरुङ ब्लगमा चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई। आज स्पेसल्ली हामी विभिन्न ठाउँको गतिविधिहरूलाई देखाउने क्रममा चाहिँ आज छौँ है त। हामी अहिले कहाँ छौँ? यो बुबु लोटस मन्टेसोरीको प्राङ्गण अगाडि छौँ है त, मेन रोडमा छौँ। आज स्पेसल्ली हामी लमजुङ जिल्ला हाम्रो यो भोटेवडाका अलिकति चिर परिचित गराउन सफल सिरसिरे डाँडा, विशेष गरी सिरसिरे डाँडाको बारेमा चाहिँ हजुरहरूले छोटो भिडियो चाहिँ अगाडि पनि हेरिसक्नुभयो। त्यो बापत चाहिँ अब त्यहाँसम्म जानको निम्ति बाटोहरू कस्तो छ अनि त्यो हिसाबमा अनि त्यो डाँडाबाट आज क्लियर मौसममा चाहिँ कस्तो देखिन्छ भन्ने कुराहरू हामी देखाउनको निम्ति हाम्रो दिपेश भाइ र म चाहिँ कान्छा र म चाहिँ जाँदैछौँ है त। स्पेसल्ली हामी देखाउँदैछौँ, यहाँबाट देखिने है त, ऊ त्यो माथि है त। ल ल स्पेसल्ली यो है त सिरसिरे डाँडा यो हो हाम्रो लमजुङ जिल्ला अन्तर्गतको यो भोटेवडा एराउन्डलाई चाहिँ एकदमै चिर परिचित गर्न सफल यो सिरसिरे डाँडा जाँदैछौँ। अब यहाँबाट चाहिँ जानेछ। आज एकदमै क्लियर मौसम छ, कस्तो हुनेछ त यात्रा तपाईँहरू स्टे ट्युन है त, हेर्दै गर्नु होला। होइन त, ठिक छ होइन त। ल हेन्सी अर्को भ्लगर पनि लिएर हिँडिराखेका छौँ है त। ल ओके, let's go है त, हामी जाउँ। मौसम एकदमै क्लियर छ आज। ल यहाँबाट आएपछि चाहिँ यसरी जानुपर्ने हुन्छ है त। ल यतापट्टि ऊ त्यहाँ चण्डी डाँडा तार्कुकोट भनेर लेखिसकेको छ। हामी चाहिँ यसरी जानुपर्ने हुन्छ होइन।
सिरसिरे डाँडा चाहिँ भोलि पर्सि पछि चाहिँ यदि हाम्रो लमजुङको एकदमै एउटा सानो एउटा ठाउँ बनाउने हो भने बाटो एकदमै राम्रो पाइन्छ। Let's see. ल, यतातिर चाहिँ ग्राभेल भएर चाहिँ अलिकति ठुलो चाहिँ ग्राभेल भएर छ। सबै ठाउँमा अब यसरी नै भयो भने पक्कै पनि राम्रो। फाइनल्ली गाइस, हामी सिरसिरे डाँडाको राउन्डमा आइसकेका छौँ। अब हाम्रो बाइक जान सक्दैन, अब यतैतिर होला राख्ने। ल त गाइस, फाइनल्ली हामी चाहिँ सिरसिरे डाँडामा आइसकेका छौँ। यहाँबाट अब देखिने दृश्यहरू प्लस सिरसिरे डाँडामा चाहिँ के कस्तो हुन्छ भन्ने कुरोहरू चाहिँ हामी देखाउने कोसिस गरिराखेका छौँ। तपाईँहरू स्टे ट्युन है, अन्तिमसम्म हेर्नुहोला। आज एकदम मौसम क्लियर छ, धेरै दिनपछि आज एकदमै क्लियर छ। अब है त ल ल हामी देखाउँदैछौँ सिरसिरे डाँडाको अहिलेको अवस्था कस्तो छ त भन्ने कुरोहरू। आमामामा, यहाँबाट देखिने हिमालको दृश्यहरू हेर्नु त, हिमाल हो कि यो के हो त्यो, एकदमै दामी अवस्थामा देखिराखेको छ। अझ स्पेसल्ली छौँ। अब यहाँ एकदमै ठुलो राष्ट्रिय झन्डा पनि राखिदिनु भएको छ। जसले राख्नुभयो, जसले समन्वय गरेर राख्नुभयो, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब आनन्दतालले पिङ खेल्नका लागि पिङको व्यवस्था पनि छ। अब यहाँबाट देखिने जुन हाम्रो सिँढीबार, पहिरे, फेदीकुना जुन जुन देखिन्छ सम्पूर्ण चाहिँ हामी यहाँबाट देखाउने कोसिस गरिराखेका छौँ। Let's see. अब एकदमै सुन्दर दृश्य हामी देख्न सकिन्छ। हामीले देखायौँ हजुरहरूको समक्ष सुन्दर दृश्यहरू। अब तपाईँहरूलाई म यहाँको अब सम्पूर्ण कुराहरूलाई यहाँ चौतारामा बसेर देखाउने कोसिस गरिराखेका छौँ हजुरहरूलाई। अब यहाँबाट चौताराबाट देखिने यो अझै एकदमै रमाइलो दृश्यहरू एकदमै बबाल लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लागिराखेको छ कमेन्ट पनि गर्नुहोला। अब हाम्रो लमजुङभित्र चाहिँ यो हाम्रो भोटेवडार एरियामा चाहिँ एकदमै सम्भावना भएको ठाउँ र गरिराखेको ठाउँ यो हो। तर यसमा चाहिँ अलिकति यति धेरै सम्भावना, यति धेरै पर्यटकहरूको मन तान्दा तान्दै पनि यहाँ चाहिँ एकदमै अलिकति व्यवस्थित तालको होटेलहरू, व्यवस्थित तालको कटेजहरू चाहिँ यहाँ नभएको हुनाले चाहिँ अलिकति मलाई चाहिँ कसो कसो लागिराखेको छ। यो ठाउँमा चाहिँ देख्न त देख्न सकिन्छ, यहाँ कटेज त छ होइन, तर पनि अलिकति व्यवस्थित तालले अझै तपाईँहरू अब विदेशबाट हेर्दै हुनुहुन्छ भने कैयौँ लगानी गर्ने क्षमता भएर पनि लगानी कहाँ गर्ने होला, के गर्ने होला भन्ने यदि चाहना इच्छा छ भने चाहिँ कृपया हाम्रो यो सिरसिरे डाँडामा चाहिँ एकदमै लगानी गर्नुपर्ने ठाउँ छ। यहाँबाट चाहिँ भविष्य एकदमै छ। पर्यटकहरूलाई तानेर चाहिँ भोलि पर्सि दिगो पर्यटकलाई चाहिँ सेवा दिँदाखेरि भोलि पर्सि पक्कै पनि आफ्नो व्यापार व्यवसाय पनि राम्रो हुनेछ जस्तो देखिन्छ यो ठाउँ चाहिँ। यहाँबाट अझै राम्रो दृश्यहरू एकदमै मनमोहक नै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू आइसक्नु भएको छ भने त केही छैन, यदि आउनु भएको छैन भने कृपया केही दुःख कष्ट गरेर आउनुहोला, यो ठाउँमा बसेर आनन्द लिनुहोला भन्न चाहन्छु। अब ल हेलो गाइज, ल अहिलेसम्म हेरिदिनु भयो सम्पूर्णलाई मरिमरि धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, यदि मन पऱ्यो भने सेयर पनि गर्नुहोला। हाम्रो यो सिरसिरे डाँडा पर्यटकको लागि एकदमै बबाल ठाउँ छ, तर पनि एकदमै व्यवस्थित होटेलहरू या कटेजहरू या सम्पूर्ण व्यवस्थित कटेज चाहिँ आवश्यक छ। यदि तपाईँहरू मन भएको अनि धन भएको साथीहरू या हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कोही हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सिरसिरे डाँडा तपाईँहरूको लागि, पर्यटकको लागि, पर्यटकलाई सेवा दिनको निम्ति तपाईँहरूको भविष्य उज्जवल हुनेछ। कृपया यो ठाउँमा दिन प्रतिदिन दिन प्रतिदिन पर्यटकहरू चाहिँ बढिराखेको छ। कृपया चाहिँ यो ठाउँलाई अझै व्यवस्थित गर्नको निम्ति तपाईँहरूको होटेल व्यवसायको पनि एकदमै आवश्यक छ है त। अन्त भाइ साथसाथै तपाईँहरू जति पनि आउनुभएको छ उहाँहरूलाई चाहिँ प्लास्टिकको सामानहरू लिएर आउनुहुन्छ, खाइ पी गरेर चाहिँ त कसैले देख्दैन भनेर चाहिँ नफालिदिनु होला, किनकि यो प्लास्टिकको सामानहरू कुहिँदैन, त्यसले चाहिँ फेरि हाम्रो वातावरणलाई असर गर्ने हुन्छ। त्यही भएको कारणले जहाँ पायो पार्टी खाने भनेर बियर खाइयो खाइयो खाइयो, त्यहाँबाट बियर बोतल फुटाइदिने, नफालिदिनु होला। हाम्रो यो प्रकृतिलाई पनि जोगाउनु पर्दछ, त्यसलाई चाहिँ एकदमै सही ठाउँमा टक्कै एउटा ठाउँमा कलेक्सन गरेर पोल्नुपर्ने हुन्छ, गाड्नुपर्ने हुन्छ, के गर्नुपर्ने त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ। त्यो हामी सबै मिलेर गर्नुपर्ने हो। हामी दाजुभाइ आजको लागि बाई बाई गर्न चाहन्छु। नेक्स्ट भिडियो अझै बवाल लिएर आउनेवाला छ। त्यही भएको कारणले तपाईँहरू छिटोभन्दा छिटो हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर बस्नुहोला। नेक्स्ट भिडियो यदि हेर्ने मन छ भने है त। ल ओके, अहिले ल बाई टुडुङ।